सेक्युरिटी प्रेस खरिद प्रकरणलाई लिएर सञ्चार मन्त्री गोकुल बास्कोटाले दिए राजीनामा। सञ्चार मन्त्रीले सेक्युरिटी प्रेस खरिदमा कमिसन मागेको अडियो सार्वजनिक। राजनीतिक रङ दिएर प्रोपोगान्डा मचाएको गोकुल बास्कोटाको प्रतिक्रिया। सञ्चार मन्त्रीलाई बर्खास्त गर्न माग गर्दै नेपाली कंग्रेसद्वारा राष्ट्रिय सभा बैठक अवरुद्ध। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा भएको अनियमितता छानबिन गर्न कंग्रेसद्वारा सरकारसँग माग। सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदका सम्बन्धमा सञ्चार मन्त्रीको मात्र संलग्न हो वा संस्थागत संलग्नता हो भन्ने अनुसन्धान हुनुपर्ने माग। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसद्वारा बिहिबारको राष्ट्रिय सभा बैठक अवरुद्ध। कमिसन मागेको घटनाको बारेमा तुरुन्त छानबिन समिति गठन गर्न र प्रधानमन्त्री केपी ओलीले संसदलाई जवाफ दिनुपर्ने माग। सरकारका प्रवक्ताको सार्वजनिक अडियो टेपबारे प्रधानमन्त्री चुप लागेर बस्न नमिल्ने कंग्रेसको भनाई। नेकपा अध्यक्ष एवं प्रधानमन्त्री केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच भेटवार्ता। गोकुल बास्कोटाले विदेशी कम्पनीको एजेन्टसँग कमिसन मागेको अडियो सार्वजनिक भएपछिको परिस्थितिबारे दुई नेताबीच छलफल। सेक्युरिटी प्रेस खरिद प्रक्रिया अघि नबढाउन सरकारलाई लेखा समितिको निर्देशन। सेक्युरिटी प्रेस खरिद प्रक्रियाका बारेमा सार्वजनिक भएको अडियोका बारेमा लेखा समितिले पनि छानबिन गर्ने। भ्रष्टाचार गर्ने छुट कसैलाई नभएको प्रधानमन्त्री केपी ओलीको भनाई। स्वच्छता र पारदर्शितामा प्रश्न उठे नछाड्ने प्रधानमन्त्रीको चेतावनी। महाशिवरात्रिका अवसरमा पशुपतिमा दर्शनार्थीको चहल पहल सुरु। यस वर्ष महाशिवरात्रिका अवसरमा पशुपतिमा दर्शनका लागि 5वटा लाइनको व्यवस्था। शिवरात्रिको अवसरमा नेपाल प्रहरीको अगुवाईमा सशस्त्र तथा राष्ट्रिय अनुसन्धान विभागका सुरक्षाकर्मी जनशक्ति मेला अवधिभर परिचालन गरिने। पाशुपत क्षेत्रमा नेपाल स्काउट सहितको 5000 स्वयंसेवक परिचालन हुने। शिवरात्रिका अवसरमा तिलगंगा क्षेत्र, पशुपति क्षेत्र कोषको कार्यालय, महानगरीय प्रहरी वृत्त, ट्राफिक प्रहरी प्रभाग, गौशाला, सिफलचौर, गुहेश्वरी पारी गरी 5 स्थानमा पार्किङको व्यवस्था। एयरपोर्ट, गौशाला, चाबहिल चक्रपथमा दर्शनार्थीको चापलाई ध्यानमा राखी आधा सडकमा मात्र सवारी गुड्न दिने वा डाइभर्सन गरी सवारी सञ्चालन गर्ने व्यवस्था। शिवरात्रिका अवसरमा पशुपति वनकालीमा नेपाल तथा भारतका ख्यातिप्राप्त कलाकारहरूद्वारा धार्मिक गतिविधि सहित भक्ति सङ्गीत प्रस्तुत हुने। महाशिवरात्रि पर्वका लागि पशुपति मन्दिर परिसर र मुख्य क्षेत्रमा विशेष किसिमका बत्ती र फूलले सिँगारियो। त्रिभुवन विमानस्थलमा आजबाट रोबोट सेवा सञ्चालन। त्रिभुवन विमानस्थलमा आजबाट रोबोट सेवा सञ्चालन। रोबोटले यात्रुको स्वागतका साथै सूचना उपलब्ध गराउने। नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकै उच्च कायम। सुनको भाउ बिहिबार प्रति तोला 500 रुपैयाँले बढेर 77,300 रुपैयाँमा कारोबार। कोरोना भाइरस र शक्ति राष्ट्र बीचको तनावले अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ बढ्दा त्यसको असर नेपाली बजारमा पनि देखियो। नेपाल रेडक्रस सोसाइटीलाई कानुनको दायरामा ल्याउन सरकारलाई राज्य व्यवस्था तथा सुशासन समितिको निर्देशन। कानुन अभावमा अख्तियारले अनुसन्धान गर्न नमानेको र व्यक्ति नठगिएकाले ठगी मुद्दा चलाउन पनि नसकेको भन्ने जानकारी आएकाले कानुनको दायरामा ल्याउन निर्देशन। गोकुल बास्कोटाले घुस मागेको अडियो सार्वजनिक भएपछि त्यसको छानबिन हुनुपर्ने माग गर्दै साझा पार्टीद्वारा काठमाडौँको बालुवाटारमा प्रदर्शन। घुसखोर, कमिसनखोर र बिचौलियालाई जेल हाल, जनताको पैसामा कमिसन खाने मन्त्रीलाई कारवाही गर, जनतालाई हेप्ने लगायतको नारा लेखेको प्लेकार्ड सहित प्रदर्शन। राष्ट्रको रक्षा गर्न सरकार र नेपाली सेनाबाट मात्र सम्भव नहुने उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलको भनाई।
राज्य शक्तिका सबै संयन्त्रहरू एकीकृत भई परिपक्व नहुँदासम्म राष्ट्रिय सुरक्षामा चुनौती रहिरहने धारणा व्यक्त। दोलखा बजार स्थित भीमेश्वर शिलामा पसिना आएको भन्दै मन्दिर परिसरमा दर्शनार्थीको भिड। बिहिबार बिहान 6:30 बजेदेखि पसिना देखिएको भन्दै भीमेश्वरको शिलामा पूजा गरिँदै। पसिना आउन थालेपछि मन्दिर परिसरका घण्टाहरू बजाउने चलनलाई निरन्तरता दिइयो। महोत्तरीको गौशाला 10 कि 22 वर्षीय जन्मजात सुस्त मनस्थिति भएकी शर्मिला सिंह दनवारको हत्या रहस्यमय बन्दै। हत्याबारे जानकारी पाएपछि प्रहरीद्वारा घटनास्थलमा तालिम प्राप्त कुकुर परिचालन। नुवाकोटको पञ्चकन्या गाउँपालिका 4 थप्रेकमा आज बिहान बस दुर्घटना हुँदा 20 यात्रु घाइते। डोटीको सायल र आदर्श गाउँपालिकामा छुट्टा छुट्टै डोजरमा अज्ञात समूहद्वारा आगजनी। आगजनीको घटनाबारे अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। अत्यावश्यक मागप्रति राज्यले ध्यान नदिएको भन्दै माडी नगरपालिका 1 वडाध्यक्ष कृष्णप्रसाद पौडेल सहित द्वारा आमरण अनसन सुरु। बाजुरामा 4.3 रेक्टर स्केलको भूकम्पको धक्का महसुस। बुधबार राति 9:13 भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतद्वारा जानकारी। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्ने नेकपाका सांसदहरूको तयारी। प्रदेश प्रमुख डोरमणि पौडेलले एकलौटी निर्णयहरू गरेको भन्दै प्रदेश सांसदहरू असन्तुष्ट। नेपाली तीर्थयात्री चढेको बस भारतको बेङ्गलोरमा दुर्घटना, 6 जनाको मृत्यु, 18 जना घाइते। सन् 2019मा मानव अधिकार उल्लङ्घन र ज्याजतीका घटनामा वृद्धि। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकद्वारा सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख।